Guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 8 बजेको छ। म भनेको आज 6:30मा, लगभग 6 बजेको थियो कि 6:30 भएको थियो, यति छिटो उठेको छु होइन। निन्द्रा लागेको छैन आज रातभरि। किन भन्नुपर्दाखेरि चाहिँ आज एउटा स्पेसल भिडियो, स्पेसल दिन रहेको छ हाम्रो, किनभने एकछिन बाहिर निस्किनु पर्ने छ हामी। अब लगभग हामी 9 बजीतिर बाहिर निस्किनु पर्ने छ। किन निस्किने, कहाँ निस्किने त्यो चाहिँ तपाईँहरूलाई दादाले भन्छ होइन। वेदर एकदम बवाल छ, पानी पर्छ जस्तो छ आज दिनभरि नै होइन, पुरै कालो मैलो छ अहिले। सो आज चाहिँ भनेको डेडी र म चट्टसँगले बाहिर निस्किनु पर्ने छ। अन्त दादा किन निस्किनु पर्ला हामी?
हो, अब हिजो अस्ति ब्याङ्कबाट ज्याम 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 पैसा लिएर आइएको छ। चट्ट आज चाहिँ गएर डेडी र भाइ भएर टक्कसँगले बाइक पास गर्न जानुहुँदैछ। अब भरे तपाईँहरूले बाइक देखिहाल्नु नै छ। भोलिदेखि हामी चट्ट बाइकमा यताउति हिँड्ने नै छौँ। आज चाहिँ अब म घरै बस्नेछु, किनकि अब घरमा पनि एकजना मान्छे चाहियो, गाईबस्तुहरू हेर्नु पऱ्यो, यताउति बाख्रा साख्रा सब लठीभद्र हुन्छ।
हो।
मम्मी पनि कता हिँड्ने अरे, म एक्लै घरमा चिलो आज। अनि त्यस्तै उस्तै छ। अब आजको दिन यस्तो दामी छ, सही छ, ठिकै छ।
ठिकै छ। Mummy good morning, good morning.
Good morning, good morning.
के गर्दै हुन्छ?
सब्जी केलाउँदै।
के को मुन्टा यो?
इस्कुसको।
इस्कुसको मुन्टा। अनि आजको दिन कस्तो लागिरहेको छ? बाइक घरमा आउँदैछ आज, नयाँ बाइक।
आजको दिन खुसी लागिरहेको छ नि, शीतल भइरहेको छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, हावा सरर आइरहेको छ, आनन्द आइरहेको छ। आज बाइक ल्याउने, अब हिँड्नु पर्दैन, अब लैजा लैजा छोराछोरी हो भन्दा फुत्त लान्छौ ल्याउँछौ, तिमीहरूलाई पनि हिँड्न ओर्न सजिलो भएको हुन्छ।
हो।
बाइक नहुँदा पनि साँच्चै नै एकदमै गाह्रो हुँदो रहेछ, बानी भएछ फुत्ता फुत्ता हिँड्ने। राम्रो हेरेर बुझेर ल्याउनु।
हेरेर बुझिसकेको, अब आज त पास गर्नु जाने मात्रै हो होइन, सबै हेरिसकेर बुझिसकेको। डेडी यहाँनिर हल्का दारी काट्दै हुन्छ। सो अब चाहिँ भनेको एकछिनपछि हामी निस्किनु पर्नेछ। सो त्यही नै हो, तपाईँहरूलाई म एकछिनमा भेट्छु। अनि बाइक चाहिँ कुन हो के हो भनेर भरे डाइरेक्ट तपाईँहरूलाई देखाउँछु। देखाएपछि थाहा पाइहाल्नुहुन्छ बाइक यो रहेछ भनेर, कस्तो लाग्छ के लाग्छ सबजनाले मुनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। एकछिनमा भेट्नुपर्छ है। अहिले चाहिँ बिहानको 10 बजिसकेको छ होइन। म चाहिँ यहाँनिर ट्याक्कसँगले रेडी भएर बसिरहेको छु। अनि यहाँनिर हाम्रो मम्मी पनि रेडी हुन्छ। मम्मी चाहिँ कहाँ जान आँट्नु भएको भन्दाखेरि तपाईँहरूलाई अघि भनेकै थियो हामीले, कहाँ जान आँट्नु भएको हामी?
ए म घुम्न डुल्न जान आँटेको।
घुम्न डुल्न जान आँट्नु भएको। डेडी र म चाहिँ सँगै बिर्तामोड जान आँटेको बाइक लिनलाई।
यहाँ सबै के लागेछ, के लागेछ?
हजुर ए ल ठिकै छ। त्यसपछि हाम्रो सरोज भाइ बाइक लिन जान आँट्यो आज, केही भन्दैन त ल।
हजुर, राम्ररी ल्याउनु राम्रो अब के भन्नु त्यस्तै त हो नि अब।
ए त्यही हो। ल सो दादा चाहिँ उता पछाडिपट्टि छ। अनि यहाँनिर स्कुलको गाडीहरू पनि कुदिरहेको छन् अहिले। यहाँनिर बोर्डिङ लाग्ने टाइम हुन आँट्यो नि त, 10:15 10:30मा त लाग्छ नि त। अनि वेदर पनि यस्तो दामी भएको छ कि आज त है, शीतल छ, खासै त्यस्तो घाम लागेको छैन। दामी दामी दामी। सो अब चाहिँ हामी निस्किन्छौँ। अनि एउटा कुरा निस्किन त आँटेको, भिनाजुलाई पर्खिरहेको छौँ, किनभने भिनाजुले पनि जानुहुन्छ नि त उहाँ बिर्तामोडसम्म। अनि भिनाजुलाई म आउँछु भनेको हिँड्दै होइन, पख्न त म आउँछु भन्नुभयो। अनि भिनाजु नि कति दुःख दिने जस्तो नि लाग्छ फेरि होइन, अब दुःख नदिई पनि हुँदैन। कति हिजो पनि अब ल्याइदिनु भएको, अस्ति पनि अब बाइक नहुँदा एकदम गाह्रो भइरहेको छ भिनाजुलाई नि। अब भिडियो सुट गर्दै गर्नुभएको हुन्छ, के गर्दै गर्नुभएको हुन्छ, कति टाइम त्यति नै हल्टु भइरहेको छ क्या भिनाजुको पनि यताउता हिँड्दा ओर्दा। बाइक भएपछि चाहिँ सजिलो हुन्छ मलाई पनि हिँड्न ओर्न, अनि भिनाजुलाई त्यति धेरै दुःख पनि दिनु पर्दैन। र अहिले चाहिँ त्यहाँनिर पछाडि दादा पनि आइसकेको छ, उता बाहिर छ, उता पछाडिपट्टि आइसकेको छ। दादालाई नै कुरा गरौँ न त एकछिन होइन। के हजुर कस्तो के भइरहेको छ आज?
के कुरा गर्नु पर्यो अब घर राखिगएपछि बाइक लान ल्याउन दिनुहोस् होइन।
ए फेरि हेर न, ऊ खालि बाङ्गो बाङ्गो कुरा गर्न खोज्छ क्या, मलाई रिस उठेर आउँछ।
काम गर्ने भएर राखिगएपछि मलाई यहाँ घरको हेर्छ, त लागिगएपछि बाइक लिन। ठिकै छ, लिएर आइज। अब राम्रैसँगले बोल्दैन चट्टसँगले अब यताउति बाइकमा चट्ट घुमेर भिडियो सिडियो बवाल बवाल ल्याउनु पर्छ। त्यस्तै हो, त्यस्तै हो।
त्यस्तै हो।
अब के भन्नु अरू त दाजुभाइ मिलेर, तर बाङ्गोटिङ्गो अलिक कुरा गर्न थालिसक्यो, किन हो त्यो म अलिक बुझ्न।
बाङ्गो टिङ्गो त को कुरा गर्छ यहाँ त भइहाल्छ नि होइन, बाङ्गो टिङ्गो
अब म पनि बिस्तारै युट्युबतिर आउने सोचिरहेको छु।
तर्खरमा चाहिँ होइन, तर दादाको कन्टेन्ट चाहिँ एकदम बब्बालवाला आउँछ है त।
तखरमा चाहिँ एकदमै छोटो ढिलो आउँछ, ढिलो ढिलो आउँछ, हप्तामा दुईवटा जति आउन सक्छ, बवाल आउँछ।
हप्तामा दुईवटा तिनवटा आउँछ तर बब्बाले आउँछ त।
अब म नि छिटै यो बाइक किन्ने बित्तिकै सोचमा मैले अब प्लान बनाइरहेको छु भित्रभित्रै, त्यो प्लान सक्सेस हुने बित्तिकै
सो तपाईँहरू कतिजना दादाको युट्युब च्यानल होस्, दादाले अर्कै छुट्टै खालको कन्टेन्ट दियोस् भन्ने चाहनुहुन्छ, सबजनाले कमेन्ट गर्नु होला। र दादालाई अलिकति मोटिभेसन पनि दिनु होला कमेन्टमा, ल हो दादा खोल्नुपर्छ, हिमाल बाइक खोल्नुपर्छ, तिमीले गर्न सक्छौ भनेर चाहिँ हल्का भन्नु होला।
मेरो सुरुमै एउटा भिडियो हाल्ने बित्तिकै,
दादा अलिकति हिचकिचाइरहेको छ, म उसलाई खोल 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 भनिरहेको छु, र पनि दादाले खोल्छ सायद। म एक न एक दिन, अब 2-4 दिन लगभग हप्ता दिन पछाडि चाहिँ म
एउटा भिडियो हाल्ने बित्तिकै मेरो चाहिँ मोनिटाइज हानिदिइहाल्नु पऱ्यो है सबैजनाले सब्सक्राइब भनेर चट्टसँग 1000 सब्सक्राइबर चाहिँ।
त्यस्तो भन्नु त कहाँ हुन्छ, सब्सक्राइबर चाहिँ कम्प्लिट गराइदिनु होला जस्ट च्यानल खोलेको। अनि त्यही नै हो, मोनिटाइज पनि बिस्तारै गर्नुपर्छ।
अब म हप्ता दिनभित्र च्यानल खोलेर भिडियो आइहाल्छ मेरो, टेन्सन नगर्नु गाइस।
ल हप्ता दिन, ल हप्ता दिनमा भनेको हाम्रो दादाले पनि च्यानल खोल्छ, त्यसमा चाहिँ भनेको युनिक खालको, मेरो यहाँ भ्लगमा भयो जस्तो कन्टेन्ट हुँदैन, अर्कै युनिक हुन्छ।
हप्ता दिनमा।
हामी त्यहाँनिर एकदम बवाल तरिकाले छुट्टै कन्टेन्ट बनाउने कोसिस गर्छौँ। हप्ताको दुईवटा भिडियो आउँछ त्यहाँनिर, दुईवटा कि त तिनवटा आउँछ। सो त्यही नै हो। अब चाहिँ हामी निस्किन्छौँ है त बिर्तामोडतिर। ल अहिले चाहिँ हामी ट्याक्क यहाँ उर्लाबारी चोक आइसकेको छौँ। ल मम्मी मजाले जानु। ल मम्मी यहाँबाट जानुहुन्छ। अब चाहिँ हामी ल जेब्रा क्रसिङबाट चाहिँ काट्नु है, पर परबाट पर।
परबाट काट्नु, परबाट।
ल भाइ अहिले चाहिँ हामी ट्याक्क यहाँ केर्खा हल्का कट्न आँटेको थियौँ। पानीले यस्तो भिजायो कि सानो पानी परेन, अनि एकछिन रोकेको छौँ। पानी लगभग 5 मिनट जति पऱ्यो, त्यसपछि रोकिँदैछ। भिनाजु र डेडी चाहिँ पर गाडीमा गइसक्नु भएको छ। अब दाइ र म चाहिँ यहाँ छौँ। पानी लगभग रोकिन आँट्यो, रोकेपछि हामी फेरि जाइहाल्छौँ है त। अहिले चाहिँ हामी ट्याक्क यहाँ यातायात कार्यालय आइसकेको छौँ। बाटामा पानीले यस्तो भिजायो कि धुलो उस्तै उड्ने है, आँखा पुरै दुखेर बालुवा त अघि आएर मुख धुन मात्रै अलिक सन्चो भयो जस्तो भइरहेको छ। अनि हाम्रो चाहिँ पुरै काम भइरहेको छ यहाँनिर। कि कसो हो दाइ? हाम्रो दाइकै बाइक चाहिँ लिन आँटेको, एकदम ह्यान्डसम दाइको बाइक होइन?
हो, दमकी हेर्छ भने।
दमकै ह्यान्डसम हो। हो ल। अनि यता हाम्रो ब्रदर हुनुहुन्छ, पहिला पनि मैले उहाँबाटै गराएको हो, अहिले पनि जहिले आउने नै यहाँनिर हाम्रो।
यो चाहिँ मेरो बच्चाको साथी हो, त्यही भएर
ए अँ, बच्चादेखिको साथी भिनाजुको।
हल्का घुम्न निस्किन्छ अरे हो, अनि बाइक दिएर जान भन्न थाल्यो।
अँ बाइक अब यतै भाइलाई नै दिउँ भने चाहिँ दाइले।
हल्का घुम्न निस्किन्छ अरे केटो,
अँ ल
2-4 वर्षको लागि बाइकमै टुर हान्न आँट्दैछु।
उनीहरू बाइक टुर ठिकै छ ठिकै छ।
बाइक टुर होइन फ्लाइट टुर भन्न, प्लेन
होइन, प्लेन टुर।
ए प्लेन टुर
टुर हो। 2-4 वर्षको लागि प्लेन टुर हान्न जाँदैछ अरे,
होइन, 2-4 वर्षको लागि चाहिँ प्लेन टुरै हान्दैछु।
एकदम सँगै दाइ पुरै घुमेर आउनुहुन्छ। त्यस पछाडि दाइले फेरि नयाँ खतरा निकाल्नु, नयाँ खतरै निकाल्नुहुन्छ,
त्यस पछाडि फेरि नयाँ हान्नुपर्छ।
अनि फेरि जान्छ, अनि फेरि उसको लिनुपर्छ
2-4 वर्ष पछाडि फेरि।
फेरि लिइराख्ने
हामी
दाइको लिइराख्नु।
किनकि बाइक एकदम कन्डिसनमा राख्छ क्या उसले, त्यो भएर।
बाइक फेरि दाइले यस्तो कन्डिसनमा राख्ने कि एकदम A1मा छ गाडी है, त्यो नयाँ भन्न सुहाउने खालको छ क्या, सेकेन्ड ह्यान्ड भन्नै मिल्दैन क्या, एकदम कन्डिसनमा छ।
मेरो सिद्धान्तै त्यही हो।
बाइक चाहिँ मैले देखाएको छैन तपाईँहरूलाई, बाइक अहिले अन्तिममा देखाउँछ। हाम्रो डेडी पनि यहाँनिर बसिराख्नु भएको छ, पास गर्ने डेडीकै नाममा होस्। सो म त यसो ड्राइभर मात्रै, कुदाउने उदाउने ल्याउने होइन। सो त्यही नै हो, काम सकेपछि अब त्यहाँ चेक जाँच गराउनु पर्ने छ, पास गर्नुपर्ने छ, 1-1.5 घन्टा लाग्छ होला। सो तपाईँहरूलाई एकछिनमा हेर्छु है त। अहिले चाहिँ हामीले यहाँ बाइक चेक जाँच गराइसकेको छौँ, फाइल यहाँनिर छ। लगभग अब काम आधी उधी जति भइसकेको छ, अब आधी घन्टा जस्तोमा चाहिँ हाम्रो काम पनि सकिन्छ। त्यस पछाडि भनेको घर जानुपर्ने, भिनाजुहरू त गाडीमा जानुहुन्छ, दाइ र म चाहिँ बाइकमा जानुपर्ने। यस्तो छ मौसम, पानी परेर भिजाउँछ होला, बिहान पनि भिजाएको थियो, अहिले पनि भिजाउँछ जस्तो छ। सो अब चाहिँ अलिकति काम चाहिँ यता भित्रपट्टि, त्यसपछि हाम्रो सकिन्छ है त। अहिले चाहिँ हाम्रो यहाँनिर सबै काम भइसकेको छ, गाडी पास पनि भइसक्यो ट्याक्कसँगले होइन। अब चाहिँ हामी यहाँबाट निस्किने आँटेको, पानी पर्ला पर्ला जस्तो भइरहेको छ है, त्यही भएर भिनाजु र डेडी चाहिँ अलिक पछि आउनुहुन्छ। पानी पऱ्यो भने गाडीमा त्यस्तो अवस्था भएन, हामीलाई चाहिँ गाडी होइन बाइकमा जानु पऱ्यो, बरु पानी नपरेको मौकामा हामी अलिक पर भने पुग्दै गर्छौँ भनेर निस्क्यौँ है त। ल अहिले चाहिँ हामीले यहाँ बिर्तामोडमा खाजा खाएर भर्खर निस्किँदैछौँ है। भिनाजुहरू चाहिँ घर पुगिसक्नु भएको जस्तो छ, हामी चाहिँ भर्खर यहीँनिर ट्याक्क भाटभटेनी देख्न सक्नुहुन्छ, यहीँनिर छौँ। अब जाउँ, अब आधी एक घन्टा जस्तोमा चाहिँ घर पुगेला। हाम्रो दाइ यहाँ टक्क बाइक कुदाइरहनु भएको छ। अहिले चाहिँ हामी यहाँ केर्खा आइपुग्न आँटेको छौँ है। बाटोको हालत यस्तो खराब छ, हिलोमा पुरै हिलो उछिटिने हिलो छ, पिचमा पुरै बालुवा उछिटेर आँखा हेरिसक्नु छैन, यस्तो कचडा बाटो भएछ कि के भनेर। दाइ कस्तो रहेछ बाटो त, हैरान भइसक्यो नि होइन?
लास्ट खतम बाटो, लास्ट ओभरै खतम बाटो।
थ्यात्तेरिका, आँखा हेर्नु हुँदैन यार बाटोमा बस्दैन, म आँखा चिम्लिँदै आइरहेको छु म उहाँदेखि। अनि पानीले पनि हल्का डिस्टर्ब हान्नु अघि। र अब चाहिँ हामी केर्खा लगभग आइपुग्यो, अब घर पनि पुगिन्छ एकछिनमा चाहिँ। सो र गाइज अहिले चाहिँ म ट्याक्कै यो मावा खोला पुल आइसकेको छु है। दाइलाई त्यहाँनिर दमकमा छोडिदिएँ, त्यसपछि घरमा, त्यसपछि मैले चाहिँ बाइक लिएर आइसकेको छु। तपाईँहरूलाई मजाले बाइक मैले देखाएको छैन, बाटो यस्तो थियो कि हिलो न हिलो थियो, बाइक पुरै फोहोरै फोहोर छ। तपाईँहरूलाई घर गएर धोएर धोएपछि मात्रै तपाईँहरूलाई बाइक चाहिँ पुरै मजाले देखाउँछु, अलिअलि त देखिनु भयो होला।
पनि कस्तो के छ भनेर चाहिँ तपाईँहरूलाई अहिले घर घरै मात्रै देखाउँछु है त। धोएपछि अझ पुरै हिलो हिलो छ क्या अहिले चाहिँ बाइक होइन, त्यही भएर खासै मजाले देखाएको छुइनँ मैले। यस्तो घाम यस्तो बवाल लागेको छ, अहिले त पानी परेर उतापट्टि बिजोग बनाएर छ, तर यता चाहिँ घाम लागिरहेको रहेछ होइन। टक्कसँगले हाम्रो महाखोलाको पुल देख्न सक्नुहुन्छ। वेदर यस्तो दामी, क्लाउड कस्तो सही देखिरहेको छ है, यतापट्टि दामी तराले घाम लागिरहेको छ। सो अब चाहिँ म फटाफट घर जान्छु। अहिले चाहिँ म ट्याक्कसँगले घर आइसकेको छु है। अनुहार पुरै बालुवा उडेर बाटो यस्तो खराब थियो कि ल खोइ त अनि यस्तै हो कुदाइ, यस्तै हो। टेस्ट ड्राइभ हान्दैछ हाम्रो हिमाल दादाले बिस्तारै है, हात बसेको छैन, क्लच ब्रेकहरू खतम लाग्छ नि, घुचिटिन्छ। ल हाम्रो दादाले पुरै टेस्ट ड्राइभ हान्दैछ। बाइक चाहिँ यही हो होइन, मजाले तपाईँहरूलाई देखाएको थिइनँ मैले, फोरै फोहोर भएको थियो क्या बाटो, पुरै हिलै हिलो यस्तो खत्तम थियो कि, त्यही भएर चाहिँ बिस्तारै है। ल अहिले चाहिँ बेलुकाको ट्याक्कसँगले 6 बजिसकेको छ। अनि भिनाजु पनि यहाँबाट निस्किन आँट्दै हुन्छ। बाइक धुनु पऱ्यो भनेको एकदम अहिले चाहिँ तातेको छ है यहाँनिर। अनि यसलाई एकछिन सेलाओस्, अब त्यत्रो बिहानदेखि हिँडेको म बिर्तामा पुगेर आइयो ओरियो नि त, त्यही भएर पुरै तातेको छ, एकछिन सेलाओस् त्यसपछि बाइक धुन्छु। अनि त्यही भएर चाहिँ तपाईँहरूलाई आज ल भिडियो यत्तिकैमा यसै फोहोरै बाइकमा हेर्नु ल। फेरि नेक्स्ट भिडियोमा म दामी एउटा सिनेमेटिक सर्ट हाल्नेछु। टक्क हाम्रो बाइक चाहिँ यही नै हो है त। कस्तो छ सबैजनाले कमेन्ट गर्नु होला, कस्तो हुन्छ, ठिक हुन्छ कि हुँदैन। हामीलाई कुदाउनको लागि एकदम ठिकै हुन्छ जस्तो लागेको छ मलाई चाहिँ। हेर्नु होला है त बाइक चाहिँ ट्याक्कसँगले यही नै हो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। त्यही नै गाइस, अब चाहिँ भनेको यहाँनिर घरको काम पनि त हल्का गर्नु पऱ्यो, यसो खोले पानी पराल सराल के के छ सबै सकेर चाहिँ त्यही नै हो गाइस, नुहाउनु पनि पर्नेछ, बाइकलाई नुहाउनु पर्नेछ। सो आजको भिडियो तपाईँहरूलाई यतितिर एन्ड गरिदिउँ होला। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो त, भिडियो मन पर्ने भिडियोलाई ट्याक्क एक लाइक हान्नु होला, च्यानल नभए भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thanks for watching, bye bye.